ल साथीहरू, आयो ठुलो खुसीको खबर आयो। बालेन सरकार बन्यो विश्वकै शक्तिशाली सरकार। पार्टीको कोटाबाट नियुक्ति भएका प्रधान न्यायाधीशदेखि लिएर विभिन्न सर्वोच्च अदालतदेखि सबै अदालतका न्यायाधीशहरूको एक मिनेटमै जागिर चैट भएको छ। अब एक एक भ्रष्टाचारीहरू जेल कोचिने भएका छन् र निर्दोष जनताले न्याय पाउनेछन्, देशले न्याय पाउनेछ। अब कसैको पनि प्रमाण पुगेन, यो भएन त्यो भएन भनेर विभिन्न बहाना गर्ने पार्टीको कोटाबाट नियुक्ति भएका यी झोले खुङ्खार अपराधी, यी राष्ट्रघाती देशद्रोहीहरू जो पार्टीका झोलेहरू न्यायाधीश बनेर गएका थिए, घुसियाहरू न्यायाधीश बनिरहेका थिए, उनीहरूलाई जसले यत्रो पैसाको मुठो दियो उनीहरूलाई चाहिँ मुद्दा जिताइदिने, अरू सबै निर्दोष जनतालाई जसरी हुन्छ फसाइदिने, पार्टीका ठुला ठुला भ्रष्टाचारी अपराधी ज्यानमारा आतंककारी चोर फटा लुटेराहरूलाई चाहिँ जसरी बसाउँदै आएका थिए र निर्दोष जनतालाई फसाउँदै आएका थिए, अब त्यो खेल खत्तम भएको छ। प्रतिस्पर्धाबाट न्यायाधीश हुन्छन् र यी अपराधीहरूलाई जेल कोच्नेछन्। अब कसैले पनि भन्न पाउने छैन प्रमाण पुगेन, यो भएन त्यो भएन। ल हेर्नुहोस्, केपी शर्मा ओली जस्तो त्यति ठुलो भ्रष्टाचारीको नायिकालाई आज यी पार्टीका न्यायाधीशहरूले जोगाउँदै आए, प्रमाण पुगेन भने अर्को रमेश लेखक, अर्को दीपक खड्का, यी विभिन्न यी पार्टीका यी भ्रष्टाचारीका नायिकाहरूलाई आज प्रमाण पुगेन भनेर जोगाउँदै आएका थिए। अब यो खेल खत्तम भएको छ। संवैधानिक सम्बन्धीको अध्यादेश आज पास भइसकेको छ। अब बालेन सरकार विश्वकै शक्तिशाली सरकार बनिसकेको छ र अब प्रतिस्पर्धाबाट प्रधान न्यायाधीशदेखि लिएर विभिन्न देशैभरिका अदालतमा नयाँ न्यायाधीशहरू चयन हुनेछन् र एक एक जनताले न्याय पाउनेछ, देशले न्याय पाउनेछ र यी पार्टीका हत्यारा, अपराधी, बलात्कारी, भ्रष्टाचारी, चोर फटा, लुटेरा, गुन्डा, यी आतंककारी, यी आतंकवादी सबका सब अब जेल जाकिने भएका छन्। साथीहरू, एकदमै खुसी खबर आएको छ। भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् है त।